जे गर्नु सक्छ हामी गर्छौँ ल, तपाईँहरूले सपोर्ट हेरेर गर्छौँ। फेरि अब उहाँ कलाकार हुनुहुँदो रहेछ होइन, कलाकारलाई त सबसबै हामीले अलिक सपोर्ट बेसी नै गर्नुपर्छ हो।
सर एकपल्ट म त्यसो भने एसी राखेर उयो गरिदिन्छु ल।
एउटा गरिदिनुहोस् जस्ट टेम्पोररी टाइपको अहिले पहिला जस्तो थियो, पहिला कस्तो थियो घर फोटो छ कसैको?
काठको घर थियो है तपाईँहरूको?
हजुर, हाफ सिमेन्ट थियो।
काठ र टिनको थियो है? ए हाफ मुनिबाट सिमेन्ट थियो, मुनि सिमेन्ट थियो।
हजुर, मुनि त।
अन्त तपाईँको तल्लोपट्टि हेर्दाखेरि फाउन्डेसनहरू उठाएको छैन त अन्त?
हजुर, त्यो होइन, त्यो हतार भनेको थियो कि त्यतिकै भयो, त्यत्तिकै भयो हजुर।
त्यो अच्छा, त्यो इँटा लगेर बारेको मात्रै थियो होला।
म आउनु पाएन, गर्दै थियो तपाईँहरूसँग हाम्रो उयोहरूसँग है। अब यो कुरा त
के निकाल्नु भएन?
यहाँ अलिकति आँटा र के छ तेल छ कि
के हो?
अहिले हामी डिस्कस गरेर बसेर प्रकारले गर्नु यो एक महिनाको चाहिँ अलिकति ब्याकलास भएको छ, के अरे ब्याकलग भएको छ।
के पक्रिन्छ यो चेयरम्यान आयो, मजाले गर ल।
त्यो ब्याकलग भएकोलाई हामी बनाउँदैछौँ। र तपाईँको एक महिनाको ब्याकलग भएको के छ कसो छ, म अहिले त अफिस बन्द छ, चेक गरेर तपाईँको दिने र अरू चाहिँ तपाईँको अब एउटा अब यति सहयोग छ र आउँदो दिनमा अझै म के हुन्छ कसो हुन्छ मसँग बात गर्नुहोस्।
हजुर, त्यो घरको निम्ति गरिदिनुहोस् न।
अन्त यो तपाईँको हाउस फर अलको जुन चाहिँ आउँछ त्यो अहिले आएको छैन। हाउस फर अलको जस्तो आउँछ तपाईँको नाम म चढाइदिन्छु त्यसमा। हजुर, त्यो अलिकति टाइम डिसेम्बरसम्ममा टाइम लाग्छ तपाईँको। त्यति बेलासम्म के हामी तपाईँलाई रिलिफ गर्नुको लागि के हामीले गर्नु सहयोग गर्नु सक्छ भने म किन तपाईँ हाम्रो स्टाफ हुनुहुँदो है, मलाई त्यो थाहा थिएन र अहिले बुझ्नमा आउँदा अब तपाईँलाई एज अ म्युनिसिपालिटीको स्टाफ, एज अ चेयरम्यान अहिले म तपाईँलाई पुरा सहयोग गर्नेछु भनेर भन्न चाहन्छु।
हजुर,
अन्त तपाईँको मेरो फोन नम्बर छोडिरहेको छु कि जे जे हुन्छ कसो हुन्छ मलाई फोन गर्नु है।
तल तल मात्रै रहेछ, बाहिर आगो लाग्यो। के हो?
म्याम बस्नुहोस् न।
त्यो अरू सामानहरू त हिजो पठाइदियो है, हाम्रो म्याडमले ल्याइदिनु भएको छ। अझ यो म्याट्रेसहरू पनि पठाइदिएको छ है, त्यो कुकर्सहरू पनि, स्टोभ त चेयरम्यान साहबले ल्याइदिनु भएछ हो। अरू केही प्रब्लम छ भने सबिता म्याडमको नम्बर छ होला तपाईँहरूकोमा।
हजुर, हाम्रो घर।
घरको चेयरम्यान साहबलाई मैले भनेको छु, एकखेप हामीहरू एउटा लोकल इन्जिनियर दिएर एसेसमेन्ट गरिदिन्छौँ नि ल।
हजुर, उहाँ भन्नुभयो।
तपाईँको घरको चाहिँ अहिले एसडिओ साहब हामी बस्यौँ कि, अन्त तपाईँको अब यो हाउस फर अलको त अलिक टाइम लाग्छ। हाउस फर अलको टाइम लाग्नाले गर्दाखेरि तपाईँको जुन चाहिँ घरको एउटा एसेसमेन्ट गर्नु भन्नुभएको छ, डिएम अफिस लेभलबाट म्युनिसिपालिटीले एउटा एसेसमेन्ट गरिदिन्छ। त्यहाँबाट तपाईँको एउटा टेम्पोररी स्ट्रक्चर जुन चाहिँ प्रकारको हुन्छ त्यो हामी बनाउने कोसिस गरेर तपाईँहरूलाई दिने हामी गर्नेछौँ। र अर्को चाहिँ तपाईँहरूले अब एउटा कुरो यो भन्न चाहन्छु कि हाउस फर अल भन्नेको प्रोजेक्ट आउनु बित्तिकै तपाईँको नाम फर्स्ट प्रायोरिटीमा हामी हालिदिन्छौँ। र अब अहिले जति तपाईँको टेम्पोररी स्ट्रक्चरको लागि चाहिँ हामी बसेर म गरेर तपाईँको एसडिओ साहबको उसमा हामी बनाउँछौँ।
गभर्मेन्टकोबाट तपाईँको क्लेम 1,20,000 त तपाईँले पाउनु नै हुन्छ। प्लस त्यसमा अब गभर्मेन्टले डिसाइड गरेर अब एडिसनल के हुन्छ त्यो हामी हेर्छौँ, तर 1.20 लाख चाहिँ तपाईँहरूले पाउनु नै हुन्छ हामीबाट। त्यो र जति दिन तपाईँहरू यसरी बस्नुहुन्छ त्यसको फुडिङहरूदेखि लिएर अरू सामानहरू हामी पठाइबस्छौँ। त्यो लिएर तपाईँहरूलाई त्यो टेन्सन हुँदैन, त्यो हाम्रो रेस्पोन्सिबिलिटी हो, त्यो चाहिँ हामी गरिदिन्छौँ। त्यो चाहिँ तपाईँहरू नसुर्ताए पनि हुन्छ हो। अन्त तपाईँको आर्टवर्क चाहिँ सबै नष्ट भएछ है,
केही बाँचेन नि।
फेरि थाल्नुहुन्छ? You give me a list of items if he wants to resume his work.
हजुर, हामी पुरा कोसिस गर्दैछौँ नि।
के के चाहिन्छ नि त्यो इजलहरू के केहरू, त्यो मलाई एउटा लिस्ट बनाएर
हजुर, त्यो बनाएको 800 त
इटिभीले पनि कभर गर्नुभएको रहेछ।
हुन्छ।
देखाउ न बल खोल्दै।
विशेष गरी जुन हिजोको काण्ड भयो, अब यो काण्ड रोक्नु पनि नसक्ने नै स्थितिमा पुगिसकेको थियो र अब उहाँहरूलाई हाम्रो नगरपालिकाको तर्फबाट अब अलिअलि सानो रिलिफ त मैले आफ्नो पर्सनल उयोबाट नै मैले गरेको छु, तर त्यो रिलिफले पुग्ने होइन। र विशेष चाहिएको उहाँहरूलाई घर हो र घरको निम्ति पनि हाम्रोमा जुन चाहिँ यो हाउस फर अलको प्रोजेक्टहरू आउँछ, त्यो हाउस फर अलको प्रोजेक्ट चाहिँ म उहाँहरूलाई गरिदिन्छु भनेर मैले भने पनि र त्यसको लागि अलिकति समय चाहिँ लाग्छ, किनभने अहिले हाउस फर अलको नयाँ स्किम आएको छैन। नयाँ स्किम आउनु यो डिसेम्बरसम्ममा भन्दैछ र जस्तो स्किम आउँछ म त्यो स्किम पनि दिने भनेर उहाँलाई भनेको छु। र त्यो उपरान्त उहाँलाई अरू सहयोग के के चाहिन्छ हामी तपाईँलाई गरिदिन्छौँ भनेर पनि एउटा वचन चाहिँ मैले दिन सक्छु र दिएर अहिले निक्लिएको छु।